साथीहरू, म चाहिँ तपाईहरुलाई आज दिपसिक भन्ने एप चलाउन सिकाउने छु र दिपसिक एपले तपाईलाई धेरै फाइदा गर्छ। जस्तै कि अब विभिन्न कामहरू गर्न, त्यसपछि तपाईले नजाने कुराहरू सिकाउन हैन, तपाईलाई गाइड गर्छ। त्यो कसरी चलाउने त्यो सबै कुराहरू म सिकाउने छु। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला है। सर्वप्रथम तपाई आफ्नो प्ले स्टोरमा जानुहोला अनि प्ले स्टोरमा गइसकेपछि सर्च बटनमा जानुहोस् अनि यहाँ सर्च गर्नुहोस् तपाईले दिपसिक भनेर। दिपसिक आइसकेको छ। यहाँनिर यो दिपसिक एप भयो, यहाँ देखाइराखेको छ दिपसिक एआई एसिस्टेन्ट दिपसिक भनेर। तपाईले यो डाउनलोड गर्नुपर्ने हुन्छ। यसलाई हामी डाउनलोड गरौँ। डाउनलोड हुँदैछ।
बाबु ड्युटी सुरु गर्ने होइन?
अब डाउनलोड साथीहरू, यो एप्लिकेसन डाउनलोड भइसकेको छ है। अब यो एप्लिकेसन डाउनलोड भइसकेपछि हामी यहीँबाट ओपन गर्छौँ।
सर्बत
अब ओपन भइसकेको छ। अब यो मैले चाहिँ पहिल्यै सुरु रजिस्टर गरिसकेको भएको कारणले गर्दा चाहिँ यो डाइरेक्ट आयो। अब यो पहिला सुरुमा तपाईँले रजिस्ट्रेसन गरेको छैन भने चाहिँ तपाईँको त्यहाँ जिमेलबाट चाहिँ तपाईँले रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। अब म यो सर्च कसरी गर्ने, यसले यसमा काम कसरी गर्ने म सिकाउने छु तपाईँलाई। जस्तै हामीलाई त अब हामी नेपालीलाई त सबै नेपाली आउँछ। अब म यहाँनिर एउटा शब्द सर्च गर्नेछु।
तपाईँ हरियो।
यहाँ किबोर्डलाई म अर्को सिस्टम बनाउँदैछु।
हजुर।
जस्तै यहाँ जापानिजको आएको छ। अब यहाँबाट म कुनै एउटा शब्द लेख्नेछु र त्यो म नेपालीमा सोध्नेछु है।
12 बज्नु कति बेला बज्छ भनेर घडी हेर्ने रहेछ। 12 1 2 3 4।
मेरो चार्ज चाहिँ कतिखेर फुल हुन्छ भनेर हेर्ने अनि।
अब त्यहाँनिर ठ्याक्कै 12 हेर्नु त।
मेरो चार्ज हेर्नु 99।
यो आएको छ। अब यसलाई हामीले अब
तपाईँ बिर्सन खान आउनु भएन?
फेरि यस्तो गरौँ। अब यो शब्द लेखिसकेपछि अब हामी नेपालीमा लेख्नेछौँ।
ताल लाउनु।
अब यो शब्दको अर्थ मलाई थाहा छैन है। अब म नेपालीमा सोध्दैछु यसलाई, यो दिपसिक एपलाई, यो भनेको
तपाईँ आफै खेल्ने?
के हो भन्नुहोस्। अब हेर्नुहोस् यसले कसरी दिन्छ।
होइन।
यो भनेको चाहिँ ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँको के गर्छ त, यसले एक्सप्लेन गरिदिन्छ।
दुईजना के कराइहाल्छ।
अझै अब केही कुराहरू छ भने तपाईँले सोध्न सक्नुहुन्छ यसरी नेपालीमै। अब यति लेखिसकेपछि नेपालीमै सोध्न सक्नुहुन्छ। जस्तै म सोध्छु यसलाई कि भनेको के हो।
सब निकाल्यो।
अब यसले फेरि भन्छ, हेर्नु है, जानु भन्ने अर्थ लाग्छ अरे। यसरी चाहिँ यसरी दिन्छ है। अब मलाई इङ्ग्लिसमा एउटा वर्ड आउँदैन, इज अनि त्यसपछि भनेको के हो भन्नुहोस्।
निकै हाल्छ नि।
अब यसले भनिदिन्छ, हेर्नुहोस्। हेर्नुहोस्, यसरी व्याख्या गर्छ यो एप्लिकेसनले चाहिँ है। अब तपाईँ पनि सिक्नुहोला। धन्यवाद।